सीताराम सर र उसभित्र केही नराम्रो भयो, अनैतिक कामहरू भयो होलान् सीताराम सरले, त्यही भएर दुइटै काला निला भए बोलेनन्, त्यही भएर पनि भित्र पक्कै पनि केही रहस्य छ होला भनेर कमेन्ट गर्नुभएको छ।
मलाई त्यो कस्तो भने एउटा नढाँटी भन्नुपर्दा मैले मेनुका बहिनीलाई गलत नजर लाउन पर्दैन, किनकि मेरो परिवार छ अलरेडी हैन, मेरो श्रीमती छ, मेरो दुईटा छोरी चाहिँ देख्दै एक भोक हराउने खालको।
सीताराम परियार र मेनुका परियार चल्यो बतास 2 को सुटिङमा एक वचन पनि नबोलेपछि धेरैले वास्तविकता बाहिर ल्याउनु पर्यो भनेपछि सीताराम परियारसँग अहिले कुराकानी गर्दैछु। तर तपाईहरुलाई यत्तिकै उम्किन त कहाँ दिन्छु र, तपाईहरुलाई मिलाएरै छाड्छु। हिजोदेखिबाट मैले तपाईहरुको लागि के गरिनँ, कति गरिनँ होला, त्यो भएर पनि कति परिश्रम गरेको छु, कति गरेको छु, त्यो भएर पनि धेरै माया लाग्छ। फेरि मैले यति दुःख गरेर लिएर आउने अनि फेरि यहीँ आएर ओइलायो भने त मैले गरेको दुःख खै त। सीताराम परियारलाई नाजायज सम्बन्ध होला, दुर्व्यवहार गर्यो होला भनेर आरोप लगाएपछि सीताराम भावुक भए र सबै वास्तविकताहरू खोल्न थाले।
तर यी कुराहरूलाई लिएर चाहिँ अब नेगेटिभ कमेन्टहरू गर्नुभएको छ हैन, तर सबै कुराहरूमाथि न्याय दिने त ईश्वर हुनुहुन्छ हैन। मलाई त्यो अन्तिममा त म त्यो उहाँकै नाम लिने हो। जब नुवाकोट तान्नु लान लाग्नु भएको थियो, अब ठिकै छ, अब मैले सहज रूपमा स्वीकारेँ। त्यसपछिका कुराहरूमा पनि धेरै मन दुखेको छ मेरो चाहिँ हैन।
चल्यो बतास भाग 2 गीत अब बजारमा आउने क्रममा छ। श्याम घाम्बोले र खरो मिडियाको सहकार्यमा खरो मिडिया युट्युब च्यानल मार्फत सार्वजनिक हुनेछ। दर्शकबिन, आजको यो भिडियो निकै महत्त्वपूर्ण बन्नेछ। आशा गरौँ यो पछाडिका एपिसोडमा मेनुका र सीताराम फेरि पुरानै सुमधुर सम्बन्धमा फर्काउने मैले कोसिस गर्नेछु।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
दर्शकबिन, मेरो नाम गोविन्द पङ्गेनी हो। यति बेला मेरो अगाडि सीताराम परियार हुनुहुन्छ। योभन्दा अघिल्लो भिडियो तपाईँले मेनुका परियारसँगको कुराकानी हेर्नुभएको छ। धेरैजनाले कमेन्ट गर्नुभएको छ मेनुका परियार र सीताराम परियार किन बोलेनन्, के कुरामा झगडा भयो कि अथवा के कुरा भयो, वास्तविकता बाहिर ल्याउनु पर्यो भन्नुभएको छ। आज मैले त्यही विषयमा सीताराम सरसित छर्लङ्ग पनि पार्नेछु र यो भिडियोभन्दा पछिल्लो भिडियोमा, अब आउने भिडियोमा चाहिँ मैले सीताराम सरलाई र मेनुका बहिनीलाई चाहिँ सँगै राखेर के कुरा हो नमिलेको बारेमा चाहिँ मैले छर्लङ्ग पनि पार्नेछु। आउनुहोस्, पहिला चाहिँ चल्यो बतास 2 को विषयमा पनि कुराकानी गरौँ र त्यो विषयमा पनि कुराकानी गरौँ। स्वागत छ सर तपाईँलाई।
धन्यवाद, नमस्ते गोविन्द।
आराम सकुशल हुनुहुन्छ नि तपाईँ?
समग्रमा आरामै छु भन्नुपर्छ, त्यति अब स्वस्थ पनि छैन, त्यति धेरै बिरामी पनि छैन। हजुरहरूले कतिले अपडेट होला, मलाई अब स्टोन र किडनीको समस्या छ भनेर होइन, किडनीमा स्टोन छ र मेडिसिनहरू लिइराखेको छु। पूर्ण रूपमा सन्चो छैन तर ठिकै छु अहिलेसम्म।
चल्यो बतास मनै चोरी जाने माया कथा छ, करोडौँ दर्शकले मन पराउनु भयो हैन। अहिले त्यही सफलतापछि हामीले टु गीतलाई पनि सार्वजनिक अब गर्ने केही समय पछाडि गर्ने तयारीमा पनि छौँ, अब सुटिङकै क्रममा छौँ हैन। अब राम्रो काम पनि भएको छ। तपाईँ चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ?
यस चल्यो बतास गीतमा जति खुसी थिएँ यसमा झन् बढी खुसी छु म होइन, ताकि चल्यो बतासले गर्दा टु ल्याउन पाइयो नि त होइन, यसै खुसी छौँ। र यो सुटिङ चल्यो बतासको सुटिङ टूको सुटिङ चाहिँ चलिरहँदाखेरि अब सम्पन्न हुने क्रममा, अब सबै कामहरू सम्पन्न हुने क्रममा चाहिँ लागिरहँदाखेरि म एकदम कस्तो होला गीतले कुन कुन मोड लिएला होइन, त्यो कौतूहलतामा छु कि अब जस्तै कहिले नदेखेको मान्छे जस्तै, अब जस्तै यो मानव रेडियोमा बोल्ने मान्छे कस्तो होला, फलाना गोविन्द पङ्गेनी पहिला रेडियोमा बोल्दाखेरि कस्तो होला भन्ने जस्तो कौतूहलता हुन्थ्यो नि श्रोताहरूलाई। त्यस्तै मलाई चाहिँ एउटा यो गीत कस्तो भइदिएला, कस्तो रेस्पोन्स आउला दर्शकहरूबाट होइन, चल्यो बतास र टूमा कम्प्रोमाइज गर्दाखेरि कस्तो प्रतिक्रिया आउला भन्ने म एकदम त्यो उत्साही छु र त्यसको जान्नको लागि इच्छुक पनि छु र एकदम खुसी छु, म ह्याप्पी छु।
मैले लय शब्द त मनदेखि यति धेरै मेहनत गरेर बनाएँ, तर तपाईँलाई चाहिँ मन परेको चित्त परेको 1 हो कि 2 हो कि त्योभन्दा झन् राम्रो बन्यो कि, तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ, कसरी मूल्याङ्कन गर्नुहुन्छ यी दुईवटा गीतहरूलाई?
मैले दुइटैलाई सम्मान गर्नुपर्छ, दुइटै अब तपाईँ हाम्रो सन्तान हो होइन, दुइटैलाई सम्मान गर्छु, तर अलिकति कालो गोरो हुन्छ नि सन्तानमा नि होइन, त्यो हिसाबमा चाहिँ पहिलो सन्तान चाहिँ पहिलो भएर स्याहार सुसार सबै पुगे हो, तर कता कता केही कमी भयो कि महसुस त हुन्छ नै होइन पहिलो गीतमा। तर लय शब्दको पक्षमा भन्न खोजिनँ है मैले, फेरि हरेक चिजहरूमा हुन्छ नि भिडियोदेखि लिएर हरेक कुरामा। तर यो गीतलाई मैले चले बतास गाउँदाखेरि मलाई अब त्यति अब राम्रो गीत पाएर नि होला एकदम गाउन त्यति अब फिल नआयो कि के जस्तो भएको थियो। पछि गएर तपाईँले जब मलाई एउटा निर्देशन दिनुभयो त्यो ढङ्गले सिकाउनु भयो, मैले गाएँ।
अनि दोस्रो गीत गाउँदाखेरि मलाई चल्यो बतासभन्दा पनि बढी फिल आएको हो क्या। टु गाउँदाखेरि चाहिँ यति फिल आएको छ, तपाईँले पनि अब गीत फाइनल भएपछि आहा भन्नुभयो होइन। त्यो कस्तो भने चल्यो बतासभन्दा बलियो बनेको छ गीत चाहिँ, तर राम्रोको हिसाबमा चल्यो बतास आफ्नो ठाउँमा छ, अतिले मन पराउनु भएको छ। र फेरि ए गीतको प्रमोसनको लागि यसरी बोल्यो भन्नु होला, तपाईँ आफैले थाहा पाउनुहुनेछ है कति मेहनत गर्नुभएको छ गोविन्द सरले। गोविन्द सरले चल्यो बतास अब यत्तिकै अब भनौँ न उहाँले त हाँस्दै खेल्दै बनाएको लय हो यो त, तर यो गीतलाई एकदम मेहनत गर्नुभएको छ कि चल्यो बतासको जिम्मेवारीलाई गहन महसुस गरेर चाहिँ मैले यस्तो बनाउनु पर्छ भन्ने जिम्मेवारी एकदम आफ्नो आफ्नो तर्फबाट 100मा 100 दिनुभएको छ गोविन्द सरले।
एकै तपाईँको वानमा भन्दा चल्यो बतासमा भन्दा यो चल्यो बतास 2 राजा रानी यो गीत चाहिँ तपाईँको स्वर चाहिँ त्यसमा भन्दा यसमा बढी राम्रो सुनिएको छ। अलिकति खल्लो खल्लो लागेको मलाई चाहिँ त अघिल्लो गीतमा कति रमाइलो गरियो, मेनुका बहिनी, तपाईँ, म, हाम्रो सुरज सर हुनुहुन्छ होइन, सम्पूर्ण टिम, करिश्माजी सबैजना बसेर बडो रमाइलो गरेका थियौँ। यसमा चाहिँ त्यो अलि रमाइलो चाहिँ महसुस चाहिँ अलिक कम भयो नि मलाई, किन यो विवाद जस्तो भयो, किन अलिकति तपाईँहरू बिच खटपट भयो कि के भयो खास, अलिकति छर्लङ्ग पार्नुहोस् त।
अब यस्तो हो, समय पनि त्यस्तै, म आफू अस्वस्थता पनि भइरहेको छु, हजुरलाई पनि थाहा छ र अपडेट पनि भइराखेको छु। अब यो विषयमा के भन्छु भने पहिलो जस्तै पहिलोचोटिको जुन उत्साह हुन्छ नि मान्छेलाई, सेकेन्डचोटि जतिसुकै राम्रो भए पनि त्योभन्दा अलिकति कम त हुन्छ, स्वाभाविक नै हो त्यो होइन। पहिलो सन्तानको जति चिज हुन्छ नि दोस्रो सन्तानको अलिकति कम चिज भएको जस्तै हो होइन, तर माया उत्तिकै हुन्छ है। एउटा रमाइलो वातावरण चाहिँ ओहो फलाना यो जन्म्यो भने जस्तै अब चल्यो बतास यस्तो रे भन्ने जस्तो भएको थियो, तर यसमा पनि त्यो भएको समय र परिस्थितिले गर्दाखेरि। तर सम्बन्धमा खटपट त मैले देख्दिनँ, किनकि मान्छे स्वतन्त्रता पाउनुपर्छ, स्वतन्त्रता हिँड्नुपर्छ। उहाँको अब जस्तै मेनुका बहिनीको अभिभावकले हामी जिम्मा लिन्छौँ, हामी अगाडि बढाउँछौँ भनेर लानु भएको हो र मैले पनि सहजै सबै दर्शकहरूले देख्नु भएको छ गोविन्द सरको साथमा चाहिँ हामीले इन्टरभ्यू गरेर दोसल्ला ओढाएर बिदाई गरेको हजुरहरूले त देख्नु भएको छ होइन। हामीले राम्रैसँग छुटेका हौँ। अब पछि यस्तो हुन्छ, परिवारको कुरा सुन्दाखेरि बच्चा मान्छे हो, सानो मान्छे छ, बौद्धिक हिसाबले नि अब बिचरा परिपक्व छैन मेनुका बहिनी होइन। त्यही कारणले परिवारको अब अग्रज व्यक्तिहरूको केही भनाइहरू सुन्नुभयो कि के हो त्यो त मलाई थाहा भएन होइन, उहाँहरूको पारिवारिक कुरा त मलाई थाहा हुन्न होइन। त्यही कारणले गर्दाखेरि अब सुटिङ स्पटमा मलाई मेनुका बहिनी आउँछ दादा भनेर झम्टिन्छ जस्तो फिल थियो होइन, मलाई त्यो फिल चाहिँ थियो क्या, त्यो चाहिँ मनैदेखि सोचेको थिएँ। अनि फेरि बहिनीले पनि दादाले बोलाउँछ कि भन्ने फिल थियो होला होइन, एकाअर्कामा त्यो जस्तै ऊ जाने कि अब जस्तै एउटा काममा हुन्छ नि गोविन्द सर र म छ नि त्यो ढुङ्गा फाल्न पऱ्यो भने गोविन्द सरले फाल्नुहुन्छ भने आश गरेँ पनि मैले आश गरेर त्यो ढुङ्गा नफालिएको जस्तै हो, किनकि बहिनीले पनि दाइले बोलाउनुहुन्छ भने आश गर्नुभयो होला होइन, मैले पनि बहिनीले मलाई बोलाउनुहुन्छ कि भनेर, हुन त अब मेरो गल्ती हुन सक्छ, माफ गर्नु होला, म बहिनीले मैले बोलाउनु पर्ने थियो होला होइन, सानो मान्छे मैले उहाँलाई बोलाउनु पर्ने थियो होला, तर बहिनी पनि अलिकति अब अलिकति एक्लिएर हिँडेको जस्तो महसुस भयो होइन। त्यसपछि मैले होइन बहिनीलाई अब ठिकै छ बहिनी यसमै ह्याप्पी छ भने हुन दिउँ भनेर अब उसलाई खुल्ला वातावरणमा हिँडिरहेको छ, टिकटक बनाइरहेको थिइन् बिचरा, त्यो चञ्चली उमेर होइन, टिकटक बनाउँदै हिँड्दै फोटो खिच्दै हिँडिरहेकी थिइन्। अनि म पनि अस्वस्थ त छु, म जहाँ बसेँ उहीँ बसिरहेको थिएँ, हजुरको अब जस्तो क्यामेराहरू समाएर बसिरहेको थिएँ म चाहिँ। त्यही कारणले गर्दाखेरि पनि त्यति खटपट छैन हामीमा, त्यस्तो मनमुटाव हुनु आवश्यकता के छ र?
खटपट छैन भन्नुभयो, तर एक वचन पनि बोल्नु भएन, एक पटक पनि तपाईँहरू बिच नजर जुदा जुत चाहिँ भएन नि त त्यहाँनिर तपाईँहरूको त।
अब यस्तो हो, त्यसमा कस्तो हुन्छ भने बहिनीलाई पनि अब अप्ठ्यारो लागेको हुनसक्छ होइन, अब मलाई पनि त्यस्तो अप्ठ्यारो त मलाई के लागेन, बहिनीले बोलायो भने अझ मैले बोलाउने कोसिस त गरेकै हुँ। अब बहिनी चाहिँ अब मेरो वरिपरि नै नपर्नु भएपछि त अब मैले त्यो एकरो जान कुरा नि आएन। त्यही कारणले गर्दाखेरि बहिनीको दोष छैन यसमा है, बहिनीको त्यो अब बालापनको दोष छ, म उसको बौद्धिकलाई दोष दिन्छु, उसको बालापन त्यो बच्चापनलाई दोष दिन्छु, उसको त्यो बौद्धिक क्षमता पुरै भरिसकेको छैन होइन। सायद मैले बोलाउनु पर्ने थियो होला बहिनीलाई आउने साथै, मैले बहिनीलाई अब माया गरेर या रेस्पेक्ट गरेर बहिनीलाई बोलाउनु पर्ने थियो होला, त्यो सायद मबाट गल्ती भयो, ठुलो गल्ती भयो बहिनीलाई नबोलाउनु होइन। सायद अब यहाँ मेरो ईश्वररूपी दर्शकहरूले बुझ्नुहुन्छ पक्कै पनि। र हामीमा त्यो अब बहिनी फेरि यस्तो भयो, तत्कालै हामी यहाँबाट जाने साथै लगातार चाहिँ अब म करिश्मा बहिनी अलिकति थोरै 1-1.5 घन्टा ढिला भएपछि लिपसिङमा परिणत भयो। लिपसिङमा पनि अब 5वटा गीतको टुक्काको लिपसिङ त पुरै दिन पऱ्यो, त्यो लिपसिङमा कपडा चेन्ज गर्ने, टी सर्ट चेन्ज गर्ने, म त्यता व्यस्त भएँ। अब बहिनी पनि अब आउनुभयो, अब यसो यता त्यो घुमघाम गरिराख्नुभयो, नजिक त्यति नजिक हुनु भएन। अनि त्यही कारणले गर्दाखेरि पनि अब मैले पनि अब त्यो म आफू अस्वस्थताको बावजुद पनि मलाई निकै गाह्रो भएर तपाईँसँगै राति सुटिङ भएर आउन मन थियो, मलाई निकै गाह्रो भइसकेपछि चाहिँ मैले अब यहाँ बसेँ भने गोविन्द सर लगायत सुटिङ युनिटलाई नै खल्लो हुन्छ है, मलाई धेरै दुखिसकेको थियो क्या, जुन मेरो प्रब्लम भएको ठाउँमा धेरै दुखिसकेको थियो, अब म यहाँबाट जानुपर्छ। मैले तपाईँहरूलाई गोविन्द सरलाई छोड्न नचाहेर पनि म त्यति बेलासम्म 7-8 बजीसम्म बसेको हुँ, नत्र म एकदम गाह्रो भइसकेको थियो। अब एउटा कस्तो हुन्छ भने आशा हुँदो रहेछ आफू अलिकति अस्वस्थ भइरहँदाखेरि, जस्तै गोविन्द सर होस्, चाहे सुरज भाइ होस्, चाहे जोसुकै होस्, मेनुका होस्, चाहे अरू अन्य साथी होस्, कोही झ्याप्पा आउँदाखेरि चाहिँ बोल्नुहुन्छ कि भन्ने आश चाहिँ हुँदो रहेछ क्या, त्यति मात्रै हो।
तपाईँले बोलाउने कोसिस गर्नु भएन मेनुका बहिनी के छ खबर भनेर तपाईँले बोलाउने कोसिस गर्नु भएन?
बहिनी अब प्राय टिकटकतिरै व्यस्त हुनुभयो, मोबाइल चलाउनु भयो, त्यति खुलेर नजिक पनि आउनु भएन। अनि मलाई पनि त्यो फेरि कस्तो भने त्यो अस्वस्थता भइसकेपछि शरीर आलस्य हुन्छ क्या। अब तपाईँलाई त्यति रहन सहन गरेर हिँड्न मन, पहिलाको सुटिङमा म कति फुर्तिलो गरेर हिँडेको थिएँ, अहिलेको सुटिङमा अलिकति म त्यो आफ्नो स्वास्थ्य अवस्थाले गर्दा नि सकिनँ। र मैले बोलाउन त होइन, मलाई बहिनीसँग बोलेर के छ बहिनी खबर छ भनेर सोध्न मन थियो होइन, अब राम्रो गर्दै जाऊ, म अरे केही सजेसनहरू दिन मन थियो। एउटा दुःख लाग्छ बहिनीलाई देखिरहँदाखेरि, मलाई पछिल्लो समय दुःख लागेको, जसले पनि आफ्नो सन्तानलाई माया गरे जस्तै मेरो बहिनीलाई मेरो सम्मान छ, माया पनि छ, यो मेरो छोरीसरीको हो होइन, मेरो ठुलो छोरी मेनुका उस्तै लाग्छ मलाई। हुन त अब दर्शक बिनाहरूले अनेक कमेन्ट गर्नुभएको छ, त्यो कमेन्ट गर्दाखेरि मनमा किलकिल किलकिल लाग्दो रहेछ क्या। तर मेरो छोरी जस्तै हो मेनुका, कसरी हिँडेको छौँ हजुरहरूलाई लगायत मेनु के अरे सुरज भाइलाई पनि थाहा छ त्यसरी हिँडेको हो। तर बहिनीले चलेपतासे गीत गाएर अन्य गीतहरू गाउनुभयो, तर तिजमा बहिनीको आवाजमा एउटा गीत पनि सुन्न नपाउँदा चाहिँ मन चसक्क भएको छ मलाई होइन। तर बिन्ती छ, अझै पनि समय छ, कुनै त्यति राम्रो मन भएको मान्छेले मेनुका बहिनीको आवाज हालिदिनु होला तिजको गीतमा, म यो भन्न चाहन्छु। बहिनीको आवाज हालिदिनु भयो भने बहिनीको यो सालमा एउटा तिजको गीतमा बहिनीको भोकल सुन्न नपाउँदाखेरि मलाई चिसो पसेको छ। जस्तै भए पनि सन्तानले जति बाटो बिराएर जति माया नगरे पनि हेला गरे पनि एउटा चलन छ नि, भन है, एउटा चलन छ क्या, अब एउटा बाबा आमालाई वृद्ध आश्रममा लगेर एउटा सन्तानले राखे पनि सन्तानप्रतिको माया कहिले घट्दैन नि त। घरबाट निकालिदिएर वृद्ध आश्रममा लगेर राखे पनि सन्तानप्रतिको माया त सधैँ उस्तै रहन्छ। ल तपाईँको छोरा बिरामी छ भने त्यो वृद्ध आश्रममै रुन थाल्नुहुन्छ, त्यस्तै हो। मैले किनकि अब बहिनीको आवाजमा एउटा पनि गीत तिजको गीत सुन्न नपाउँदाखेरि चाहिँ मैले बजारमा पनि यही भनेर हिँडेको छु कि साथीहरूसँग अलिकति दुःख लाग्यो, आफूले कति खाइ नखाइ दुःख गरेर यहाँसम्म ल्याइयो, गोविन्द सरलाई थाहा छ सङ्घर्ष, चाउचाउ र पानी खाएर पनि इन्टरभ्यू दिएर हिँड्यो। त्यो कारणले गर्दाखेरि बहिनीको आवाजमा एउटा पनि तिजको गीत नआउँदाखेरि चाहिँ मन खल्लो भएको महसुस भएको छ मलाई चाहिँ। र बहिनीको प्रगति चाहने मान्छे हो बहिनी, जस्तै पनि आफूले रोपेको बिरुवा चारैतिर फुलेर मगमग बास्ना आएर चारैतिर बास्ना छरिएर सबै ठाउँमा मगमग बास्ना आइदिए हुन्थ्यो, ओइलिएर नझर्दिए हुन्थ्यो भन्ने चाहिँ चाहना एकदम चिन्तित छु म।
हुन त मेनुका बहिनीलाई यो पछाडिको भिडियोमा मैले जसरी भए पनि सँगै तपाईँहरू दुवैजनालाई राखेर सत्य तथ्य र विभिन्न कुराकानी त मैले बाहिर ल्याउने नै छु। र पनि धेरैजना दर्शकहरूले र केही दर्शकहरूले अनेक अनेक कमेन्टहरू गरिरहनु भएको छ। यो बिच उहाँहरू बिचभित्र चाहिँ के भएको वास्तविकता बाहिर ल्याउनु पर्यो भनिरहनु भएको छ। कतिले एक दुईवटा दुई चारवटै कमेन्टहरू पनि सीताराम सर र उसभित्र केही नराम्रो भयो, अनैतिक कामहरू भयो होलान् सीताराम सरले, त्यही भएर दुइटै काला निला भए बोलेनन्, त्यही भएर पनि भित्र पक्कै पनि केही रहस्य छ होला भनेर कमेन्ट गर्नुभएको छ। तपाईँले चाहिँ यो कुरालाई चाहिँ कसरी उत्तर दिनुहुन्छ?
मलाई त कस्तो यो सम्झिँदा नि मेरो आङ फुलेर आउँछ है, कस्तो त्यो नमजा लाग्छ यो। हुन त मान्छेको आफ्नो हेबिट जस्तो छ त्यस्तै कमेन्ट गर्ने हो, म त यसरी मात्रै भन्छु, छोटोकटमा सर्टकटमा भन्छु कि उहाँहरूको नेचर जस्तो छ नि, उहाँले जस्तो अरूले व्यवहार गर्नुहुन्छ नि चेलीबेटीप्रति, त्यो व्यवहारलाई कमेन्टमा लेख्नु भएको हाम्रो। मेनुको बहिनीको र मेरो बिदाई गरेको म बकाइदा खरो मिडियाबाट आएको छ भिडियो, हेर्न सक्नुहुनेछ। हामी बिच त्यस्तो मेनुका बहिनीलाई त मैले एउटा बाहिर जाँदाखेरि पनि त्यो ललिपप अनि त्यो के अरे क्याटावरी चक्लेट के भन्थ्यो त्यो किनेर बच्चा जस्तो लाग्थ्यो क्या। सुरज भाइले भन्थ्यो, अझ सुरज दुधराज हामी मेनुकासँगै बस्दाखेरि सुरज भाइले भन्थ्यो, मेनुका अब त बच्चा जस्तो नहो है, सीताराम दाईको छोरी बरु आशीको बरु बुझ्ने भरे यता काम गरी ठुलो छोरी बरु ऊ हुन्छ भन्ने जस्तो कुरा गर्थ्यो क्या भाइले। तिमी अलिक बच्चा नहो है, अब त अलिकति म्याच्योर हुनुपर्छ, बच्चा जस्तो व्यवहार नगराए भनेर सुरज भाइले कराइरहनुहुन्थ्यो क्या। अनि मलाई बच्चापनको महसुस हुन्थ्यो बहिनीलाई होइन, त्यस्तो गलत सोच्ने त्यस्तो गलत कमेन्ट गर्नेलाई मलाई त सोच्ने गाह्रो।
त्यो कुरा अब मेनुका पनि सँगै बसेपछि अझ छर्लङ्ग हुन्छ होइन। मेनुकाको मैले योभन्दा अगाडि अन्तर्वार्ता लिँदाखेरि हुन त तपाईँलाई र मेनुकालाई मैले एकैछिन त सँगै राखेर थोरै कुराकानी पनि गरेको थिएँ। त्यस कुराकानी खासै त्यति धेरै कुराहरू खोलिएनन् पनि, बोलिएन पनि। सुटिङको अलि हल्लाखर यताउता तनावमा म पनि धेरैतिर काम गर्नुपर्ने भएको कारणले धेरै कुराकानी गर्न पनि पाइनँ होइन। सँगै राखेपछि ती कुराहरू पनि आउलान्। र मेनुकाले को मात्रै अन्तर्वार्ता लिँदाखेरि मैले त दाइलाई आफ्नो दाइ सम्झेको छु, मेरो दाजुभाइ छैनन्, म दाइकै घरमा गएर टिका लगाएर आएँ, दसैँ तिहारमा टिका लगाएँ, दाइले खै के सम्झिनुहुन्छ त्यो थाहा भएन, तर मैले आफ्नै दाइ सम्झिन्छु भनेर मेनुकाले त राम्रो तरिकाले प्रस्तुत गरेकी छन् नि त तपाईँलाई त।
अब यस्तो हो, तपाईँलाई मेनुका बहिनीले बिचरा बोल्नको लागि पनि त्यति बौद्धिक क्षमता पुगिसकेको छैन बिचरा। भाइटिका दसैँमा लागेको भन्नुभएको छ होइन, त्यहाँ भाइटिका दसैँ होइन कहिलेकाहीँ चिप्लिन्छ, तर कस्तो भने बहिनीले भन्न खोज्यो त तिहारमा हो नि त होइन, तिहारमा भन्न खोज्यो।
चिप्लिन्छ त कहिलेकाहीँ बोली त तिहारमा।
जस्तै मैले दाइले के सोच्नुहुन्छ भने साथै अब दाइले मलाई अब पहिला जस्तै हिसाबले सहयोग गर्नुहुन्छ कि हुन्न, पहिले जस्तो सपोर्ट गर्नुहुन्छ कि हुन्न, पहिला जस्तै अब परेको खण्डमा साथ दिनुहुन्छ कि हुन्न भनेर भनेको हुन पनि सक्छ। तर यी कुराहरूलाई लिएर चाहिँ अब नेगेटिभ कमेन्टहरू गर्नुभएको छ होइन। तर सबै कुराहरूमाथि न्याय दिने त ईश्वर हुनुहुन्छ होइन। मलाई त्यो अन्तिममा त म त्यो उहाँकै नाम लिने हो। त्यही कारणले गर्दाखेरि हामीभित्र एउटा दाजुबहिनीको नाता, मेरो बुढी, मेरो श्रीमती है, बुढी नै भनौँ न, मेरो श्रीमतीले गएर आमा जस्तै लाग्छ तपाईँ भन्ने। अब मसँग त टचै हुन्थेन मेरो घरमा गएपछि, खालि भाउजूसँग अनि मेरो ठुलछोरीसँग खेल्ने मान्छे। मलाई त्यो कस्तो भने एउटा नढाँटी भन्नुपर्दा मैले मेनुका बहिनीलाई गलत नजर लाउन पर्दैन, किनकि मेरो परिवार छ अलरेडी होइन, मेरो श्रीमती छ, मेरो दुईवटा छोरी चाहिँ देख्दै एक भोक हराउने खालको एउटा आनन्द आउने खालको छोरीहरूको बानी बेहोरा र छोरीहरू हुनुहुन्छ, तामाको मुना जस्ता छोराछोरीहरू छन् होइन। मेरो तिनीहरूको भविष्य सोच्न छोडेर म अनैतिक काममा हिँड्थेँ भने त सायद म आज कहाँ करोडपति भएर कार पनि चढिसक्थेँ होला। त्यस्ता मान्छेहरू पनि म श्रीमतीले नै भन्थेँ क्या, बुढी मलाई यो केटीले मन पराउँछ, यस्तो यस्तो गर्छु भन्छ। म त्यसरी देखाउने मान्छे हो श्रीमतीलाई। तर म कस्तो छु भनेर मेरो श्रीमतीलाई थाहा छ होइन। मेरो श्रीमतीले मलाई राम्रोसँग बुझेको छ र ताकि मलाई धेरै प्रलोभन देखाउने केटीहरू पनि थियो, यस्तो गर्छु तपाईँलाई, यस्तो गर्छु, उहाँ लान्छु, फलाना ठाउँमा लान्छु भन्दा मलाई चाहिएन। म झुपडीमा रमाउँछु मेरो श्रीमती बालबच्चाको साथमा, तर कसैको छोरी ल्याएको हुँ, कसैको आँखामा आँसु, त्यो आँसुले मलाई पिर्छ भन्ने मान्छे हो। त्यस्तो गलत म सक्
तर तपाईँहरू अब जे होस् बोलचाल भएन, हिजो जे भयो जस्तो भयो, तर तपाईँहरूलाई यत्तिकै उम्किन त कहाँ दिन्छु र, तपाईँहरूलाई मिलाएरै छाड्छु होइन। त मलाई फेरि के भने तपाईँलाई जति माया लाग्छ नि मेनुकाको पनि त्यति माया लाग्छ। तपाईँहरूमा मेरो कसैप्रति कोहीलाई बढी कोहीलाई कमै माया लाग्दैन कि, किनकि सुरुवातदेखिबाट हिजोदेखिबाट मैले तपाईँहरूको लागि के गरिनँ कति गरिनँ होला, त्यो भएर पनि मेरो पनि त लगानी छ नि त तपाईँहरूमा, कति परिश्रम गरेको छु कति गरेको छु, त्यो भएर पनि धेरै माया लाग्छ। फेरि मैले यति दुःख गरेर लिएर आउने अनि फेरि यहीँ आएर ओइलायो भने त मैले गरेको दुःख खोइ त।
त्यही त मैले भन्छु, मलाई मेरो आफ्नो चिन्ता छैन, मैले पहिल्यैदेखि भन्ने गरेको छु। म त रिष्टपुष्ट छु, अहिले अलिकति अस्वस्थ छु, आफ्नो ठाउँमा छु होइन। यो व्यथा केही जाने निको भइसकेपछि म त मजासँग भारी बोकेर पनि जिउ पाल्न सक्ने चाहिँ एउटा दम छ नि त ममा त। तर मेनुको बहिनीमा त त्यो छैन नि त। एउटा गाग्री पानी बोक्यो भने भोलिपल्ट बिरामी हुने खालको छ। सबैले सपोर्ट गरिदिनु होला, अझै पनि म भन्छु, किनकि बहिनीलाई सबैको सपोर्ट गरेर मायाको खाँचो छ। बरु मलाई नगर्नुहोस्, सीताराम परियार गीत सङ्गीतबाट पतनै भए पनि केही छैन, एउटा काम गरेर या विदेश गएर खाडी मुलुकमा गएर कमाउला, राम्रै देशमा गएर कमाउला, या नेपालमा कुनै काम गरेर बसाउँला, व्यवसाय गरेर बसाउँला, मलाई त्यो चिन्ताको विषय छैन। गीत सङ्गीतले नै पेट पाल्छु भन्ने मलाई छैन। अहिलेसम्म त गीत सङ्गीतले पालिरहेको छ है। फेरि गीत सङ्गीतलाई म सम्मान गर्छु। गीत सङ्गीत मेरो बच्चादेखिको 10 वर्षदेखिको लक्ष्य हो, 10 वर्षदेखि नै तोरी गाउने भएको कारणले गर्दा गीत सङ्गीतलाई मैले मनमा राखेको हुँ। तर अझै पनि भन्छु, मेनुका बहिनीलाई फुल सपोर्ट गर्नु होला, बरु मलाई पर्दैन। म हृदय खोलेर भन्छु, मैले मनदेखि बोलेको वचन हो यो। बहिनीले जतिसुकै अब मलाई पछि समय गएर ए सीताराम दाईले अब मलाई लिएर हिँड्नु चाहिँ दाई हो भनेर सम्झिनु भयो, अब त कोही नै होइन चिन्दिनँ भने पनि मलाई गुनासो छैन। तर बहिनीको राम्रो भएको देख्न पाउँदा।
बहिनीले त राम्रो सम्मान गर्नुभएको छ तपाईँलाई। मेरो आफ्नो दाई नभए पनि सीताराम दाईलाई चाहिँ म आफ्नो दाई जस्तो पुज्छु, उहाँ मेरो गुरु हो, उहाँले धेरै सपोर्ट गर्नुभएको हो भनेर त मेनुका बहिनीले पनि राम्रो सम्बोधन तपाईँलाई गर्नुभएको थियो। र तपाईँले पनि अहिले फेरि मेनुका बहिनीलाई त्यही मेनुकाले जसरी सम्मान गरिन् तपाईँले पनि त्यसरी नै सम्मान गर्नुभयो। एकअर्काले दुवैजनाले एकअर्कालाई राम्रो सम्मान गर्ने, मिठो प्रशंसा गर्ने, तर बोलचाल चाहिँ नहुने, हेर्दाखेरि एकतिर फर्केर हिँड्ने, यो चाहिँ अलिकति नबुझेको हो कि के भएको यो चाहिँ?
अब यस्तो भयो, कस्तो भने मेनुका बहिनीको परिवारले एउटा जुन एउटा जिम्मेवारी लिन्छु भनेर गइसकेपछि ओहो यत्रो वर्ष यत्रो महिनामा भेट भयो, दाइले मैले चट्ट दाइसँग अब चट्ट छोडेर दाइले गएँ होइन। अब दाइ कस्तो अवस्थामा थियो होला, बहिनीले पनि बुझ्नु भएको थियो होला त्यतिखेर। मैले दाइले यसरी छोडेर गएँ, अब दाइसँग बोल्न अप्ठ्यारो लाएर नबोल्नु भयो कि उहाँले होइन, या अब मलाई अब सीताराम दाईको किन साथ सपोर्ट नै चाहिन्छ र भन्ने हिसाबले लिनुभयो कि त्यो त मलाई थाहा छैन। उहाँको मनको कुरा त म बुझ्दिनँ नै होइन, मनमा के छ कसो के छ भनेर बुझ्दिनँ। तर बहिनीले जहाँसम्म लाग्छ मलाई अब जति इन्टरभ्यूमा सम्मान गर्नुभएको छ त्यो उहाँको हृदयले मनले गर्नुभएको छ होइन, मैले पनि मनले खोलेर गरेको छु। र एकअर्कामा हामीमा इगो चाहिँ छैन है। अब एकअर्कामा खै त्यो आशै आश क्या मलाई
त्यो बिचमा चाहिँ के भयो? तपाईँ पनि बोल्नु भएन, उहाँ पनि बोल्नु भएन, फेरि मेनुकाले तपाईँको विषयमा राम्रो बोल्ने, तपाईँ पनि मेनुकाको विषयमा राम्रो बोल्ने, तर यो बिचमा चाहिँ यो के वेब छ, एउटा के चिज छ त्यो?
त्यो यस्तो भयो, अब मेनुका मैले अघि नै भनिसकेको छु, कुरा ल्याइसकेको छु। मेनुकालाई नि मलाई दाइले मेनुका भनेर बोलाउँछ कि भन्ने झल्को भयो होला। अनि मलाई पनि अब धेरै समयपछि भेट भयो होइन, बहिनी नुवाकोट गएर बसेको पनि अब 3-4 महिनै भएको थियो। अब बहिनी पनि आउँदाखेरि सीताराम दादा भनेर दौडेर झम्टेर आउँछ भन्ने फिल चाहिँ थियो मलाई मनमा होइन। अनि त्यो भइसकेपछि अनि बहिनी स्वाट्ट सुरज भाइ अलिक पर बस्नु भएको थियो होइन, सुरज भाइ पनि स्वाट्ट गएर सुरज भाइसँग कुरा गर्नुभएछ, बोल्नु भएछ। अब त्यहाँ के के कुरा भयो मलाई थाहा छैन होइन, उहाँ कुरा भएछ। अनि त्यसपछि त्यहाँबाट यता आउँदै आउनु भएन, पछि आउनु भयो पनि यता यो साइडबाट जानुभयो। अब उहाँको फोन चलाउनु जानुभएको थियो, सायद फोनमा कुरा गर्दै हुनुहुन्थ्यो होला आफन्तसँग। अनि त्यसपछि त्यो भइसकेपछि अनि म एक ठाउँमा मात्रै बसिरहेँ, अनि तपाईँले खाना खाने बेला खाना खान जाउँ भन्नुभयो, खाना खान गएँ। त्यहाँबाट म फेरि आएर त्यहीँ बसिरहेँ। अब बहिनी यताउति हुने टिकटक बनाइराख्नु भएको थियो। अब बोलचालै गर्न पर्ने त्यो ठुलो अवस्था त हामीमा केही नै छैन। अब त्यो खै त्यो के भयो त्यो म आफै बुझ्दिनँ क्या, किन के भइरहेछ भनेर म आफैले बुझ्न सकेको छैन।
मैले सोचेको थिएँ चल्यो बतास भाग 2 राजा रानी गीतको सुटिङको दिन त यति भव्य गर्छु, मेनुका नाचेको, तपाईँ नाचेको, ताली बजाएको, यताउता रमाइलो गरेको हैन, मस्ती मजाक गरेका भिडियोहरू मजाले प्रस्तुत गर्नुपर्छ भन्ने सोचेको थिएँ। तर त्यो स्पोर्टमा गइसकेपछि त्यो मैले अलिकति नसोचेको हुँदाखेरि त्यति धेरै मैले फुटेजहरू पनि सायद धेरै खिचेको छैन त्यो दिन हैन। म फेरि त्यो धेरै जिम्मेवारी भएको कारणले पनि अन्तर्वार्ता पनि अलिकति कम कमै भयो। यस्तो भिडियो हाल्न त एकदमै बाध्यता हो मेरो लागि। मैले के सोचेर गएको थिएँ तर के भिडियो चाहिँ अपलोड गर्नु पर्यो। अब बाहिर त फेरि जवाफ त दिनु पर्यो, धेरैजनाले प्रश्न गर्नुभएको छ किन आएन, अब तपाईँको मात्रै इन्टरभ्यू हाल्ने बित्तिकै दर्शकले मेनुका खोइ किन आयो, मेनुकालाई किन राख्नु भएन भन्ने। अब मेनुकालाई राख्ने बित्तिकै त फेरि सीताराम खोइ किन छुट्टा छुट्टै अन्तर्वार्ता, यो लुकाएर पनि नलुक्ने कुरा, त्यो भएको कारणले पनि दर्शकहरूलाई चाहिँ सत्य तथ्य चाहिँ बाहिर दिनै पर्छ भन्ने चाहिँ मलाई लागेर यो भिडियो प्रस्तुत गरेको हुँ।
होइन, हामी मजासँग मेनुका बहिनीसँग मजासँग बसेर कुराकानी गर्न सक्छौँ, किनकि हो बहिनीलाई अब उहाँ गइसकेपछि मैले पनि सम्झिनँ होला सायद होइन, मैले बहिनीलाई सम्झिनु होला, बहिनीले पनि मलाई सम्झिनु भएन होइन। त्यो एकअर्कामा अब त्यो इगो चाहिँ छैन हामीमा होइन। अब यस्तो हुन्छ कि मेनुको बहिनी सानै छैन, मैले भन्छु नि अझै पनि बहिनीले जता लर्काए त्यतै लर्किने उमेर हो यो होइन। अब आफ्ना आफन्तहरूले अब ल है अब राम्रोसँग गर, अब अरूसँग त्यति बोलेर फाइदा छैन, आफ्नो ढङ्गले चल्न सक्नुपर्छ भनेर भन्नुभएको थियो होला। अब त्यो कुरालाई फलो गरे हुन सक्छ बहिनीले होइन। तर कस्तो भने मैले चाहिँ बहिनीप्रति दर्शकहरूलाई म यति चाहिँ अनुरोध गर्छु, बहिनीलाई मैले कुनै पनि कुदृष्टिले हेरेको छैन होइन। मैले आफ्नो लाइफ नै बन्ने मान्छेहरू भेट्दाखेरि पनि उहाँलाई मैले दिदी बनाएर नमस्ते गरेर छोडेको छु मैले होइन। त मेरो श्रीमतीलाई पनि सेयर गरेको हो यो कुरा होइन। मलाई राम्रै देश लान्छु भन्ने मान्छेहरूलाई पनि किनकि म म्यारिड भइसकेको थिएँ, पैसाको मामिलामा मैले उहाँको धनको पैसाको लालचमा पसेर उहाँलाई मैले स्वीकारेँ भने त त्योभन्दा नर्क जिन्दगी मेरो कुनै पनि हुँदैन क्या। जो लोभमा लालचमा फस्छ नि त्यसको भन्दा नर्क जीवन कसको पनि कसैको नि हुँदैन। त्यही कारणले मैले बहिनीलाई जुन त्यो कमेन्ट गर्नुभएको छ दुई चारजनाले होइन, त्यो त मैले कल्पना पनि नगरेको कमेन्ट गर्नुभएको छ। मैले गोविन्द सरलाई यहीँ हुनुहुन्छ, मैले अन्तर्वार्ता लिएको थिएँ, गोविन्द सरलाई मैले भन्न खोजेँ, सर मलाई साह्रै मन दुख्यो है, बहिनीले कसरी बोल्नुभयो भन्न खोजेको थिएँ होइन। तर पनि अब मैले ठिकै छ यो कुराहरू छोडिदिउँ, अब दर्शकहरूले जसरी बुझ्नुभयो त्यसरी बुझ्नुहुन्छ। अब मैले के भन्ने हो र, हामी बिच त्यस्तो नराम्रो झै झगडा परेर त्यो नराम्रो के अरे नराम्रो नजरले छुटेका होइनौँ हामी होइन। बकाइदासँग हामी बिदा भएका छौँ, बहिनीलाई बिदाई गरेका छौँ र दर्शकबिनहरूले चाहिँ बुझेर कमेन्ट गरिदिनु होला। मेनुका बहिनी र म अझ
विदाई गर्दाखेरि हाँसी खुसी दोसल्ला उडाएर विदाई भएको भेट हुँदाखेरि चाहिँ के भयो?
त्यो म नि बुझ्दिनँ त नि। अब यो खै कोरोना भाइरसहरूले छोएर दिने दिमागै अर्को बनाइदियो कि के हो होइन। न त त्यस्तो त मैले त यो त कल्पना गरेको थिइनँ क्या, मेनुका बहिनी मसँग बोल्दैन होला भनेर त मैले कल्पना सपनामा पनि सोचेको थिइनँ क्या, भाइ भनेर बोल्छ होला भन्ने आशा थियो होइन। तर यस्तो हुन्छ, अब यसमा त्यति ठुलो युगो बनाएर बोलेन, सहकार्य भएन भनेर त्यति धेरै आत्तिनुपर्ने र धेरै टिक्का टिप्पणी गर्नुपर्ने आवश्यकता पनि देख्दिनँ। मान्छेले आफू आफूले गरेर खाने हो होइन। मैले आफ्नै आमाले बाबाले पाएको सन्तानसँग त छुट्टिएर पल्लो घर अल्लो घर होइन्छ, एउटै आमाले पाएको 4 5 3 4 भाइ छ भने छुट्टिएर को कहाँ को कहाँ बसिन्छ भने होइन। बहिनीले एउटा यात्राको क्रममा एउटा आफ्नो बहिनी बनाएर मैले चाहिँ उसलाई सपोर्ट गर्दै हिँडेँ। मैले कति गर्न सकेँ सकिनँ, म एउटा बटुवा जस्तो बाटो देखाउने बटुवा भएँ होइन। बटुवाको रूपमा चाहिँ बहिनीलाई बाटो देखाउँदै हिँड्ने क्रममा अब बिच बाटोमा चाहिँ अब अलिक सहज हुँदै गइसकेपछि अब आफन्त मान्छे आएर हामी डोर्याउँछ भनिसकेपछि मैले त्यो अवस्थामा चाहिँ मैले हाँसी हाँसी मैले बिदा दिएको सबैले देख्नु भएको छ होइन। त्यही कारणले गर्दाखेरि हाम्रो सहकार्य होला नहोला त्यो आफ्नो ठाउँमा छ, तर बहिनीको प्रगतिप्रतिको झुकाव सधैँ मेरो त्यही रहनेछ। बहिनीको प्रगति भएर माथि, ताकि दर्शकहरूलाई थाहा छ नि त, सीताराम सरले पनि गोविन्द सरले पनि सपोर्ट गरेर यहाँसम्म आएको, सुरज दुतलाले सपोर्ट गरेर यहाँसम्म आएको, सबै टिमवर्क मिलेर सपोर्ट गरेको भन्ने त एउटा हुन्छ नि त। ताकि बहिनीको उच्च लेभलमा बसेर चाहे मैले बहिनीलाई हिरा जस्तो पाऊँ, म एउटा धुलो जस्तो हुँ क्या, बहिनीले छुन नसकौँ, तर उसको सधैँ प्रगति चाहने मान्छे हुँ म, र बहिनीले सधैँ भलो हुँदै जाओस्।
भनेपछि मैले मेनुका परियारलाई बोलाउँछु, तपाईँ बोल्न रेडी हुनुहुन्छ होइन त?
ए के भएको छ र बोल्नलाई?
खै त अस्ति बोल्नु भएन।
अब यस्तो अस्ति त यस्तो हुन्छ, मान्छेलाई धेरै पछि भेटेपछि म त्यहीमाथि अस्वस्थ थिएँ, आश हुन्छ नि त मलाई त,
ल ठिक छ, ल त्यसो भने मैले मेनुका परियार बहिनीलाई बोलाउँछु र योभन्दा अर्को पार्टमा चाहिँ तपाईँलाई र मेनुका परियार बहिनीलाई सँगै राखेर जे जस्तो भए पनि एकदम सहज तरिकाले दुई दिन बाँचुन्जेल कसैसित रिसाएर केही पनि हुने होइन, कसैसित बोल्दैमा पहिरो जाने होइन, घरबारीले सम्पत्ति जाने होइन, ऋण लाउने होइन, मिठो बोल्दैमा के छ र, होइन र?
सम्पत्ति जाने होइन, होइन मेरो भनाइ त्यही हो, बाँचुन्जेल मेरो सिद्धान्त त्यही हो। म सङ्गीत क्षेत्रमा होस् नहोस् किन लागेको छु त, म मर्दाखेरि मलाई मिक धेरै कमाउन सकौँ होइन, म मर्दाखेरि एक थोपा आँसु झार्ने मान्छे होस्, कसैको मन दुखाउनु नपरोस् मेरो कारणले गर्दाखेरि होइन। मेरो कारणले कोही खुसी हुन्छ भने, जस्तै गोविन्द सर मसँग नबोल्दा खुसी हुन्छ भने हुनुहुन्छ भने तपाईँ पनि तपाईँलाई खुल्ला रूपमा गोविन्द सर मसँग किन बोल्नु भनेर गुनासो गरेर हिँड्दिनँ म, किनकि गोविन्द सरलाई मसँग सायद बोल्न मन लागेन होला, बोल्नु भएन भनेर म हिँड्ने मान्छे हो, ताकि तपाईँको खुसीमा म रमाउने मान्छे हो क्या। त्यही कारणले गर्दाखेरि हामी बिच त्यस्तो हुँदैन, मजासँग खुलेर बोल्न सक्छौँ। त्यो दिन अब मलाई पनि बहिनीले बोलाउँछ भन्ने आश भयो, बहिनीले पनि दाइले बोलाउनु हुन्छ कि भन्ने आश, दुर्घटना एकदम एकदम दुर्घटना सम्झिँदा नि हुन्छ त्यो दिनलाई।
सम्झिम त्यो दिनलाई एउटा दुर्घटना जस्तो सम्झिम।
अब बहिनीलाई पनि दाइले बोलाउनु हुन्छ र बोल्छु भन्ने भयो होला, अनि मलाई पनि बहिनीले बोलाउनु हुन्छ र बोल्छु भन्ने भयो। अनि त्यो एकअर्कामा त्यो भइसकेपछि अनि लास्टमा अब व्यस्तै व्यस्तै भयो नि त, बहिनी कहिले बहिनी कहिले म, कहिले बहिनी कहिले म, त्यसरी व्यस्तै व्यस्तै हुन थालेपछि अनि घर आउने मलाई गाह्रो भयो, म घर निक्लिहालेँ होइन। म आइसकेपछि त्यो हामी बिच मजासँग खुलेर बोल्न सक्छौँ हामी होइन, मनमा केही छैन।
ठिक छ। हिजो अब स्टुडियो सँगै जाने, जता पनि सँगै हिँड्ने, सँगै खाने डुल्ने गरेको, अब हिजो बोलचालै भएन, अलिकति विगतलाई सम्झेर मनमा अलिकति चिसो छाएन तपाईँको?
त्यो त भन्नै नपर्ने सर, त्यो सायद त्यो सुटिङमा बहिनी पनि बोल्न नआउने, मैले पनि नबोलाउन नसकिसकेपछि चाहिँ त्यो एक खालको मुटु भक्कनिएको थियो। विगतमा मैले पनि केही म आफ्नो क्षमताले जति धान्यो त्यति गरेको थिएँ। मेरो मनमा चाहिँ एउटा कुरा खेलेको थियो, सायद मेनुका बहिनी र मेनुका बहिनीको परिवारले सोचे जति माथि उचाइमा लान सकिनँ होला मैले, त्यो प्लेटफर्म दिन सकिनँ होला मैले, त्यो स्थानमा डोर्याउन सकिनँ होला मैले, सायद त्यही भएर उहाँहरूको सल्लाह भयो कि सीतारामसँग बोल्दै नबोल भन्नुभयो कि होइन, अब कसरी भन्नुभयो, त्यो मनमा धेरै कुराहरू खेल्यो, मेरो मनमा खेलेको कुरा है। फेरि मैले
कसैले तपाईँलाई मेनुकाको आफन्तहरू कसैले तपाईँलाई नराम्रो भन्यो र?
मलाई नराम्रो, मलाई डाइरेक्ट रूपमा नराम्रो त कसैले नै भन्नुभएको छैन होइन, तर अहिले यो कुराहरूलाई छोडिदिउँ होइन, यो कुराहरू धेरै हुन्छन् गर्दै गयो भने। अब जे होस् बहिनीले आफन्तले जब नुवाकोट तान्नु लान लाग्नु भएको थियो, अब ठिकै छ, अब मैले सहज रूपमा स्वीकारेँ। त्यसपछिका कुराहरूमा पनि धेरै मन दुखेको छ मेरो चाहिँ होइन, यो कुराहरू छोडिदिउँ।
तपाईँले भन्नुहुन्छ कि मेनुकालाई चाहिँ अब अर्कैले बङ्गाए, दिशा निर्देश गर्ने चाहिँ मेनुकाको अरू नै भए, त्यो कारणले यो अवस्था आएको भन्नुहुन्छ तपाईँले?
अब मैले त्यसरी नै बुझ्छु, ताकि होइन त्यो अर्कैले चलाए तापनि अर्कैले जिम्मेवारी लिएर वहन गरे तापनि खै त मेनुका बहिनीको नयाँ गीत रेकर्ड, म यहाँनिर प्रश्न गर्छु क्या, बहिनीले त्यसको गीत किन गाउनु भएन, किन आएन,
गाउँमा गएर बसेपछि कसरी गीत रेकर्ड हुन्छ? गाउँमा गएर बस्नुभयो उहाँ त, त्यो त सम्भव नै भएन, फेरि कोरोना पनि भयो बिचमा।
कोरोना पनि भयो बिचमा
अहिले काठमाडौँ भएको भए अब केही केही हुन्थ्यो होला नि कामहरू त।
होइन, कामहरू त हुन्थ्यो, तर एउटा कुरा कस्तो भने जस्तै ह्यान्डल गरेर लगिसकेपछि होइन, तर मैले भन्दा राम्रो गरेर देखाइदिनुहोस्, यो मेरो बिन्ती छ है। किनकि बहिनीले नसेलाइदिनुहोस्, ओइलिने बाटो र पहिलाकै स्थानमा जाने बाटो नबनाइदिनुहोस् बहिनीलाई, किनकि यहाँहरूले ह्यान्डल गर्दै हुनुहुन्छ भने के अरे गीत सङ्गीतमा सम्बन्धित लागेको मान्छेहरूसँग सल्लाह गर्नुहोस्, उहाँहरूसँग के अरे परामर्श लिनुहोस्, कुराकानी गर्नुहोस् होइन, एउटा सहकार्य गर्ने वातावरण बनाइदिनुहोस् बहिनीलाई। किनकि बहिनी गाउँमा बसेर तिजका गीतहरू रेकर्ड एउटा पनि यो साल नआउँदाखेरि त लगभग बिचमा त 2 महिना जति भयो नि त सहज भएको त होइन। म पनि गाउँ धादिङबाट 2-3 हजार भाडा तिरेर आएको काठमाडौँ होइन, अब के गर्नुपर्छ भने 2-3 वटा लाइब्रेरीहरू गाएँ, यताउति गरेँ, एल्बम अरू गीतहरू रेकर्ड गर्दैछु होइन। त्यही कारणले गर्दाखेरि बहिनी त व्यावसायिक आवाज भएको मान्छे हो, मेरो त आवाज छैन, मैले आफ्नै गीतहरू गाउन मेरो आवाज राम्रो छैन, म सबैलाई सहजै स्वीकार्छु होइन। तर बहिनी त एउटा व्यावसायिक गायिका भइसकेको मान्छेलाई चाहिँ तिजमा एउटा गीत पनि बहिनीको भोकलमा नआउनु भने यो दुःखको कुरा हो।
मैले सोचेको थिएँ चल्यो बतास भाग 2 भाग 10 20 50 सम्म निकालौँला भन्ने सोचेको, अब तपाईँहरू दुईमै यो खटपट देख्दाखेरि वास्तवमा भन्ने हो भने तपाईँहरूको यो अवस्था, यो जुन क्रिएट भयो, यसले गर्दाखेरि सबभन्दा बढी दुखी बनेको म जस्तो लाग्छ। मैले लिएर आएको मान्छेहरू एक सबै दुईजना दुईतिर लागेपछि सबभन्दा दुःख चाहिँ मलाई लागेको छ।
तपाईँ बिचमा रहनुहुन्छ क्या, बिचमा पर्नुभयो बिचरा।
मैले फेरि अब कसैको पक्ष पनि लिन्न, तपाईँहरूलाई मलाई तपाईँ जति माया लाग्छ मेनुका बहिनीको पनि त्यति लाग्छ, मेनुकाको जति लाग्छ तपाईँले त्यति लाग्छ, किनकि सँगै लिएर आएको हो नि त, दुईजनालाई सँगै लिएर आएको सुरुवातको चरणदेखि आज 2-3 वर्ष, 2 वर्षै भइसक्यो होला होइन, झन्डै झन्डै अन्तर्वार्ता यताउति गर्दा 1.5 वर्ष जति भयो होला।
1 वर्ष
यत्रो समयसम्म आइसक्यो र अहिले यति चाँडो हात खुट्टा लुलिए जस्तो हुँदाखेरि चाहिँ अलिकति नमिठो लागेको हो। अब भोलिका दिनमा मैले सहज त जसरी भए पनि बनाउँछु, त्यो त म कसमै खान्छु। तपाईँहरूलाई यत्तिकै उम्किन, त्यत्तिकै मुख बारेर हिँड्न त्यो त म दिँदै दिँदिनँ, त्यो त मिलाउँछु नै पक्कै पनि होइन। अब चाहिँ अब चल्यो बतास 3 को तयारी गर्ने बेलामा चाहिँ अब यस्ता घटनाहरू चाहिँ मैले देख्न र सुन्न चाहिँ नपरोस्।
यस्तो हो सर। अब त मैले तपाईँलाई नै भन्छु गोविन्द सर, तपाईँ र मैले कहिलेकाहीँ झगडा गरौँ न भन्छु, किन थाहा छ? त्यो धेरै मिल्दै गएपछि एकचोटि सानो कुराले टाढा भयो भने नि सधैँ नै मन दुख्छ होइन। यस्तो झगडा भइराख्नुपर्छ, सानोतिनो मनमुटाव हुनुपर्छ मान्छे।
तर मेरो बानी फेरि म फेरि कहिल्यै पनि बोली चाहिँ बार्दिनँ है, म चाहिँ बोली चाहिँ कहिल्यै बार्दिनँ कसैसँग पनि। बरु लास्टचोटि भेट्छु, कहिलेकाहीँ भेट हुने त हो नि, बोली बार्ने मान्छे त हप्तामा एकचोटि भेट होला, 10 दिनमा एकचोटि भेट होला, महिना दिनमा एकचोटि भेट होला, त्यही एक दिन त हो उसको लागि बोल्दिने।
महिना दिनमा होला,
तर त्यही एक दिन बोलिदिए त भइहाल्यो, हेलो सर के छ खबर, आराम हुनुहुन्छ, सन्चै हुनुहुन्छ के अरे, कता हिँड्नुभयो भनिदिएपछि 2 मिनट बाटोमा भेटेर बोलिएला, त्यसपछि आफ्नो जिन्दगी जिए भइहाल्यो।
एक दिन होला, एकछिन हो
उसको नजरमा पनि सधैँ ठिकै छ, बोल्छ, हाँस्छ, खेल्छ भन्ने भयो। 2 मिनट महिनामा एकचोटि भेट हुन्छ, त्यही पनि 2 मिनट बोल्न पनि गाह्रो मानियो भने त जीवनमा यस्ता कुराहरू धेरै लस हुँदै जान्छन्, अप्ठ्यारा फेरि फेरि कुरा काट्ने हुन्छ, यो नराम्रो मान्छे हो भन्ने हुन्छ, तपाईँले उसको कुरा काट्ने, उसले तपाईँको कुरा काट्ने भइहाल्छ त्यो नबोलेपछि।
होइन। मैले म त यस्तो बहिनीले मलाई नराम्रै भन्नुहुन्छ भने पनि बहिनीको लागि म नराम्रो कहिले पनि बोल्दिनँ, किनकि मैले अघि नै उदाहरण दिइसकेको छु, एउटा अभिभावकलाई आफ्नो सन्तानको कति माया हुन्छ भनेर होइन। म एउटा उसको लागि चाहिँ अब सधैँ उसलाई डोर्याएर हिँड्न नसक्ने अवस्थामा चाहिँ अब उहाँको परिवार होइन सबैले अब हामी चाहिँ उहाँलाई बहिनीलाई चाहिँ हामीलाई अब हामी अघि बढाउँछौँ भनिसक्नु भएपछि मैले त्यो भन्न नि सकिनँ होइन। एउटा अभिभावक भएर मैले कतिसम्म आफ्नो जिम्मेवारी पुरा गरेँ त्यो त मलाई थाहा छैन। दर्शकहरूले तपाईँहरूलाई सबैभन्दा बढी तपाईँलाई अनि सुरज राजालाई अनि स्वयं मेनुकालाई थाहा छ। उहाँको दिदीहरूलाई घरमा बसेर कतिसम्म दुःख गर्नु पऱ्यो यहाँसम्म ल्याउनको लागि, कतिसम्म चाहिँ सङ्घर्ष गर्नु पऱ्यो, कतिसम्म चाहिँ मेहनत लाग्दो रहेछ भनेर उहाँहरूलाई केही महसुस छैन होइन। ए मेरो बहिनीले गाउनुभयो, स्वर राम्रो थियो, त्यही कारणले आएको भन्नुहुन्छ होला, तर स्वरलाई पनि एउटा प्लेटफर्म दिएर यहाँसम्म ल्याउनलाई कति दुःख र सङ्घर्ष गरेको छ स्वयं तपाईँ मलाई सुरज राज भाइ, त्यसै गरी मेनुका बहिनीलाई थाहा छ होइन, कि दर्शक बहिनीले बुझ्नु भएको छ। मैले कहिले पनि बहिनीको लागि को भलो सोच्ने छैन म यो, किनकि म पर्दामा एउटा भिडियोमा एउटा कुरा के अरे भिडियो पछाडि अर्को कुरा गर्न जान्दिनँ। म मन नदुखेको मन नबुझेको कुरा प्याट्टपट्ट भन्छु। म जसले मिठा बोली यताउति अलिकति बोल्छ नि त्यो मान्छेमा केही न केही हुन्छ। म जे छ ठेट बोल्छु म होइन। मेरो भोइसले कोहीले गुन्डा जस्तो भन्नुहुन्छ, मनमा पाप नभएको मान्छे जे छ म मन खोलेर बोल्छु कि ब्याटबुट बोल्छु है, यहाँ यस्तो भएन उस्तो भएन। म खुल्ला दिलको मान्छे हो, म खुल्ला किताब जस्तै हुँ, सबैले पढ्न सक्ने किताब हुँ होइन। त्यही कारणले गर्दाखेरि मैले चाहिँ बहिनीलाई कहिले पनि नराम्रो सोच्दिनँ। बहिनीको बाटो अझै फराकिलो हुँदै जाओस्, बहिनीले सोचेको भन्दा राम्रो सफलता पाओस्। अझै चल्यो बतास 2 बजारमा आइसकेपछि बहिनीको दिनमा 3टादेखि 4वटा भोकल होस् दिनमा, त्यति व्यस्तता भएर बहिनीको जीवन स्तर उकासिँदै गएर बहिनीले धेरै राम्रो गर्दै प्रगति गर्दै गीत सङ्गीतमा एउटा छाप राख्नु भएको होस् र बहिनीलाई अग्रिम शुभकामना दिन चाहन्छु।
ल अब यस पछाडिको भागमा चाहिँ मेनुका बहिनीलाई मैले लिएर आउँछु अनि तपाईँलाई र मेनुका बहिनीसँगै बसेर यो सानो कुरा हो, यसलाई सजिलैसँग समाधान गर्न सकिन्छ। अब चल्यो बतासको गायक यहीँ हुनुहुन्छ, सर्जक यहीँ छु म, नगाई त सुखै छैन होइन, गीत त गाउनै पर्ने हुन्छ, कति झगडै गरिरहे भन्ने पनि होला।
अब
ल एउटा गीत गाउँ ल।
हुन्छ, अब सर्जक यहीँ हुनुहुन्छ, मलाई फेरि तपाईँको सामने गीत गाउँ भने साथै मलाई कस्तो मन त्यो अर्कै भइहाल्छ क्या। अब तपाईँको त्यो यति मेलोडियस हुन्छ कि गीतहरू होइन, यति त्यो आनन्दसँग गाउनु पर्ने हुन्छ, अनि तपाईँले त्यसरी गाउनुहुन्छ अनि मलाई चाहिँ फेरि मेरो त हैट भन्ने चारेको जान्छ, तैपनि कोसिस गर्छु है त। हे प्रगति होस् मेनुका बहिनी, तिम्रो दाजु साथमै छ अझै नि चल्यो बतास। मेनुका बहिनी तिम्रो दाजु साथमै छ अझै नि चल्यो बतास।
डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, ए मनै चोरी जाने माया कता छ।
हे दुईजनामा खै कसले छेक्यो, देख्न पाम है दुईजना मिलेको चल्यो बतास। खै कसले छेक्यो, देख्न पाम है दुईजना मिलेको चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, ए मनै चोरी जाने माया कता छ।
हे टाढा भयो भेटघाट सुस्तै छ, तर मेरो मन भने उस्तै छ, चल्यो बतास। भेटघाट सुस्तै छ, तर मेरो मन भने उस्तै छ, चल्यो बतास। डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, ए मनै चोरी जाने माया कता छ।
हे लाग्छ मलाई दुईजनै मेरो, भाछ मलाई बिचमा अप्ठ्यारो चल्यो बतास। लैजानै मेरो भाछ मलाई बिचैमा अप्ठ्यारो चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, हे मनै चोरी जाने माया कता छ।
हे बहिनी तिम्रो मनको बात बुझ्न पाम, तिहार तिजमा तिम्रो पाउ पुज्न पाम, चल्यो बतास। तिम्रो बात बुझ्न पाम, तिहार तिजमा तिम्रो पाउ पुज्न पाम, चल्यो बतास। डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, ए मनै चोरी जाने माया कता छ।
ल हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ सीताराम सर। फेरि फेरि पनि अघिल्लो योभन्दा अब आउने पार्ट चाहिँ मैले मेनुका बहिनीलाई र तपाईँलाई राखेर बाँकी कुराकानी गर्नेछु। अझै कुराहरू क्लियर हुनेछन्। धेरैजनाले प्रश्न गर्नुभएको छ वास्तविकता के हो, किन बोल्नु भएन भनेर धेरैजनाले कमेन्ट गरेको भएर तपाईँलाई मैले राखेको हुँ र तपाईँ पनि राजी भइसकेपछि अब मेनुका बहिनीलाई पनि म लिएर आउँछु र सँगै राखेर कुराकानी गरौँला। अन्तिममा के भन्नुहुन्छ दर्शकहरू? धेरैजनाले कमेन्ट गर्नुभएको छ, धेरैजनाले सोधिरहनु भएको छ, जिज्ञासा राखिरहनु भएको छ। अब चल्यो बतास 2 पनि सुटिङ सकिसकेको छ। सम्पूर्ण कुराहरूलाई लिएर अन्तिममा के भन्नुहुन्छ?
विशेष त फेरि पनि नमस्कार गर्न चाहन्छु मेरो स्वरूपी दर्शकहरूमा। म यसरी चासो राख्नु भनेको चाहे गाली होस्, चाहे माया, चाहे गाली गरेर कमेन्ट गर्नुभएको छ या गाली नगरिकन कमेन्ट गर्नुभएको छ, मिल्नुपर्छ भन्ने कमेन्ट गर्नुभएको छ, त्यो सबै हामीप्रतिको माया म ग्रहण गर्छु है। हामी बिचमा मिलेको, हामी राम्रो भएको, हामी सहकार्य गरेको हेर्न चाहनुहुन्छ र त गाली गर्नुभएको छ होइन, त्यो गालीले मैले ताली सम्झिन्छु, उहाँलाई धन्यवाद दिन चाहन्छु। जतिले मिल्नुपर्छ भन्नुभएको छ सबै ढङ्गले उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। दुई चार कमेन्ट चाहिँ अलिकति हेर्नै नसक्ने कमेन्टहरू छन्, उहाँहरूलाई विशेष धन्यवाद, राम्रो संस्कारमा हुर्किनु भएको रहेछ भन्न चाहन्छु। र विशेष गरी गोविन्द पङ्गेनी सरलाई हामीलाई सुरुवातदेखि नै, मलाई विशेष गरी मलाई र मेनुका बहिनीलाई सुरुवातदेखि नै यहाँसम्म ल्याएर आज जुन अब आजको दिनसम्म चाहिँ हामीले सपोर्ट गरिराख्नु भएको छ, गोविन्दजीलाई धेरै धन्यवाद दिन चाहन्छु। इन्टरभ्यू मार्फत मात्रै नभएर गीत सङ्गीत मार्फत लय बनाउनु पऱ्यो भने पनि हाजिर हुनुभएको छ, शब्द लेख्नु पऱ्यो भने पनि एकदम खटिएर मिलेर एकदम सहज ढङ्गले गर्नुभएको छ, यहाँलाई धन्यवाद। वानमा भन्दा टूमा बढी मेहनत गर्नुभएको छ गोविन्द सरले, नरिसाउनु होला गोविन्द सर, यहाँ मैले बोलिरहँदाखेरि रिसाउनु होला, तर वानमा भन्दा टूमा यति मेहनत गर्नुभएको छ बुढाले होइन, म हाम्रो भाषै बुढा छ होइन, नरिसाउनु होला, एकदम हामी रमाइलो गरेर हिँड्छौँ। र गोविन्द सरलाई विशेष धन्यवाद, यति मिठो गीत बनाउनु भएको छ र उहाँले सिकाउने तरिकाहरू अन्य कलाकारहरूको गीत गाएको छैन, मैले फर्स्ट टाइम उहाँसँग मैले गीत गाएको हुँ र उहाँको सिकाउने तरिकाहरू ठ्याक्क टिप्ने गरेर सिकाउनुहुन्छ। आफू लय शब्द गरिसकेपछि उहाँले आफैमा गाएको हुनुहुन्छ, तैपनि मलाई यसरी गाएर यसरी एउटा अवसर दिनुभएको छ, धेरै धन्यवाद दिन चाहन्छु। अनि विशेष गरी वानमा हामीले चल्यो बतास वानमा चाहिँ विशेष सपोर्ट गर्नुहुने जितु नौबागलाई पनि एकदम सम्झिराखेका छौँ र टूमा पनि उहाँकै जस्तै हो होइन, उहाँको ठुलो हात छ। जितु नौबागको सम्पूर्ण परिवारलाई सम्झिन चाहन्छु, उहाँ सरलाई, उहाँको बुवा मम्मी, त्यसै गरी उहाँको श्रीमती, उहाँको घर परिवार, भाइ बुहारी सबैलाई सम्झन चाहन्छु। अमेरिकामा हुनुहुन्छ, उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। चल्यो बतास वानमा धेरै सपोर्ट गर्नुभएको मान्छे हो र उहाँको सपोर्टले गर्दा आज हामी यो स्थानमा छौँ र उहाँलाई धन्यवाद दिन चाहन्छु। अनि हजुरलाई पनि धन्यवाद दिन चाहन्छु। र यो गीत अब छिट्टै आउँदैछ बजारमा, केही समयपछि हामी मिटिङ गर्नेछौँ, बस्नेछौँ, टिमवर्क, त्यसपछि कहिले फाल्ने भनेर निर्णय गर्नेछौँ र सबैले माया गरिदिनु होला। र मेनुका बहिनीलाई विशेष गरी अन्तिममा अझै पनि भन्छु, मेनुका बहिनीलाई सबैले फुल सपोर्ट गर्नुहोला, माया गर्नुहोला। मेनुका बहिनीलाई अझै अघि बढ्नको लागि हौसला र प्रेरणाको स्रोत बनिदिनु होला। मलाई बरु माया गर्नुहोस्, मलाई बरु घृणा गर्नुहोस्, गाली गर्नुहोस्, मलाई केही भएन, तर मेनुका बहिनीको एउटा जुन कलाकारितामा चालेको पाइलालाई अझै अघि बढ्ने र तीव्र गतिमा अघि बढ्नको लागि सहयोग गरिदिनु होला। सम्पूर्ण ईश्वररूपी दर्शकहरूलाई अनुरोध गर्दै बिदा हुन्छु। हस् त,
हुन्छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। र अब चल्यो बतास 2 चाहिँ कहिले फाल्दा राम्रो होला, दर्शकहरू सबैजनाले कमेन्ट गरिदिनु होला। हामी त अब रेडी तयारी अवस्थामै छौँ। चल्यो बतास भाग 2 राजा रानी भनेर हामीले नाम क्रिएट पनि गरेका छौँ र यो चाहिँ खरो मिडिया मार्फत आउनेछ। र अघि यसपालि चाहिँ हाम्रो श्याम घाम्बोले जो चाहिँ युकेमा हुनुहुन्छ उहाँले चाहिँ पार्टनरसिप गर्नुभएको छ। उहाँको र खरो मिडियाको सहकार्यमा चाहिँ बजारमा आउनेछ। श्याम दाईलाई पनि धेरै सम्झिन्छु र सीताराम सरलाई पनि धेरै धेरै शुभकामना छ। अझै राम्रो गर्दै जानु होला। यस्ता सानातिना कुरामा अल्झिन हुँदैन, हामीहरू धेरै माथि पुग्नु छ। धेरै माथि पुग्ने मान्छे, लक्ष्य लिएर हिँडेको मान्छे यस्ता साना कुरामा अल्झियो भने त्यहीँ लडिन्छ, त्यहीँ अल्झिन्छ। त्यसैले पनि तपाईँलाई पनि धेरै धेरै शुभकामना सहित अहिले छुट्टिन्छौँ है त।
नमस्ते, धन्यवाद।